दशैं सुरु भइसकेको छ। बच्चा बच्चीको कुरा गर्नु पर्दाखेरि चाहिँ यो दशैंको बेलामा अलिकति बाहिरको खानेकुराहरू धेरै खाने गर्छन्। बच्चा बच्चीलाई दशैंको बेलामा पोषणयुक्त खानेकुरा खानलाई कसरी सहयोग गर्ने?
एकदमै राम्रो प्रश्न। यो चाहिँ हामी कस्तो भयौँ भने कतिपय हाम्रो साथी सर्कलहरूमा हेर्छौँ हामीले होइन, अब दसैँ आउँदैछ, म 10-15 दिन चाहिँ खानालाई रोक्छु, कन्ट्रोल गर्छु, दसैँ आएपछि त मुख छाड्ने हो भन्ने हाम्रो परम्परागत नै भइसक्यो होइन। त्यसमाथि पनि विशेष गरी बालबालिका दसैँमा आफन्तहरू भेटघाट हुँदै गर्दा आफन्तहरूले बालबालिका घरमा हुनुहुन्छ भनेपछि ल्याउने फेरि जङ्क फुडका पोकाहरू होइन, चक्लेटका चाहिँ नि सबैभन्दा धेरै।
चक्लेट सबभन्दा धेरै,
अब चक्लेटको कुरा चाहिँ कस्तो भनेदेखि तपाईँको दाँतको हाम्रो जुन बाहिरको सतह हुन्छ त्यसलाई हामी इनामेल भन्छौँ। त्यो इनामेललाई डाइरेक्टली पगाल्न सक्ने क्षमता चक्लेटमा हुन्छ। हामीले किरा लाग्यो दाँतमा भन्छौँ, एक्चुअली दाँतको बाहिर हुने जुन पत्र हुन्छ इनामेल, जुन हाम्रो शरीरको सबैभन्दा कडा तन्तु हो, सबैभन्दा कडा, त्यसलाई सिधै पगाल्ने काम चाहिँ चक्लेटले गर्छ। भनेपछि हाम्रो दाँतबाट त्यहीँबाट हाम्रो स्वास्थ्य बिग्रिन सुरु भयो। मुखको स्वास्थ्य बिग्रिनु भनेको मेरो पाचन प्रक्रियामै चाहिँ नि समस्या उत्पन्न गर्ने हुन्छ होइन। त्यस्तोमा चाहिँ बालबालिकाहरूलाई भएका घरमा जाँदा पनि फलफुलहरू बोकेर जाने। हामी यो अभ्यासमा कहाँनिर चुकेको देख्छु मैले चाहिँ भनेदेखि, जस्तो उदाहरणको लागि नि अलिकति बाह्य गइयो, घरमा साथीहरू आयो भने चाहिँ कोक ल्याउने अथवा अझ घाँटी जोडिएको साथी रहेछ भने बालबालिका छन् तैपनि त्यो साथी आउँदा रक्सी ल्याउने अनि मासु ल्याउने, त्यस्ता चलनहरू हाम्रो विद्यमान देखिन्छ। अब त्यो बालबालिका हुर्काउँदै गरेको घरमा कस्तो मनस्थिति हुन्छ विचार गर्नु। ओहो, यो त अघि पछिभन्दा एकदम बिरलै खाइने भने यो खानामा सबभन्दा उत्तम खाना चाहिँ कोक रहेछ, फ्यान्टा रहेछ, मिरिन्डा रहेछ अथवा के हो होइन। अथवा चाहिँ नि रक्सी चाहिँ यो त साथी हुँदाखेरि त रमझममा खानुपर्ने खाद्य पदार्थ रहेछ भन्ने म्यासेज चाहिँ हामीले खानु हुँदैन शिक्षा मुखले दिने, व्यवहारले चाहिँ ठ्याक्क उल्टो गर्ने गर्छौँ। अब साथीभाइ बच्चालाई चाहिँ नखाऊ भन्ने, त्यो चाहिँ मुखको कम्युनिकेसन चाहिँ मुखले बोल्ने कम्युनिकेसन चाहिँ बच्चालाई प्रभाव पार्दैन, व्यवहारको कम्युनिकेसन चाहिँ असाध्यै गहिरोसँग उसको मन मस्तिष्कमा छाप पारेको हुन्छ।
आफै खाइराख्ने, बच्चालाई चाहिँ नखाऊ भन्ने,
दसैँको प्रसङ्ग उठाउनुभयो, हामीले त्यसरी भेला गर्दै गर्दा सामूहिक रूपमा मनाउने गर्दा, मनाउने भनेको त परिवारसँग सुखी हुने खुसी हुने शैलीबाट हो भन्ने लाग्छ मलाई। त्यसमा चाहिँ हामीले हाम्रो खाद्य चाहिँ बेप्रवाह खाइदिने होइन, घर घरमा चाहिँ नि प्रोटिनको स्रोत मासुको रूपमा खसी काट्ने, त्यसलाई चाहिँ नि भुटेर तारेर पकुवा बनाएर पोलेर विभिन्न तरिकाले धेरै खाने होइन। मेरो शरीर त्यो दसैँलाई त दसैँ आउँछ र म तयार हुन्छु भनेर बनेको त होइन, यो त 12 महिना एउटै गतिमा हिँड्छ। अब मेरो फुड ह्याबिट चाहिँ त्यो समयलाई चाहिँ मैले चाहिँ नि बढी खान्छु, अनि त्यस्तो हुँदाखेरि चाहिँ मेरो शरीरले त्यसलाई प्रतिक्रिया गर्छ। बालबालिकालाई त विशेष गरी फलफुल बोकेर जाउँ होइन, सबै आउँदा फलफुल ल्याउन थालेपछि नखाने फलफुल नखाने बालबालिका हुनुहुन्छ भने पनि बिस्तारै खान थालि नै हाल्नुहुन्छ। हामी सबैले सचेत बनौँ, बालबालिकाको भएको घरमा जाँदाखेरि चाहिँ बजारमा भएका पोका खानेकुरा लिएर नजाउँ, फलफुल बोकेर जाउँ, मौसम अनुसारको फलफुल बोकेर जाउँ, बरु केही लानु छैन भने त्यत्तिकै जाउँ बरु, त्यो चाहिँ अझ बढी राम्रो होइन।
त्यो चक्लेट मिठाई लिएर नजाउँ।
चक्लेट मिठाई लिएर जानुभन्दा केही नल्याइकन गएकै राम्रो होइन। बालबालिकाहरूलाई बिगार्ने हामीले सानैदेखि बिगारिराखेका छौँ होइन। त्यो बडा राम्रो प्रश्न पनि राख्नुभयो, यसले हाम्रो पोषणसँग हाम्रो स्वास्थ्यसँग प्रत्यक्ष चाहिँ नि प्रभाव पार्ने विषयवस्तु भयो
अझ नदिनु न भन्दाखेरि आज एक दिन खाएर के हुन्छ भन्ने खालको जवाफ पनि आउँछ।
एकदमै। त्यसो भएपछि अनि हरेक दिन हाम्रा बालबालिकाले के भन्न थाल्नुहुन्छ भने प्लिज आज एक दिनलाई मात्रै पनि, भोलिदेखि म खान्न, अब भोलि त कहिले पनि आउँदैन, आजै भएर आउँछ। अनि उहाँहरूले हरेक दिनलाई आज भोलिदेखि भन्नुहुन्छ र त्यो टार्ने बानी चाहिँ नि विकास हुन थाल्छ। सचेत बनौँ, सजग बनौँ होइन। खानेकुरा हामीसँग छन्, भएका खानेकुरालाई राम्रोसँग खाउँ। चाडबाडहरू मनाउँदाखेरि चाहिँ कम्तीमा स्वास्थ्यलाई विचार गरेर मनाउँ, धेरै खानु हुँदैन भन्ने कुरालाई चाहिँ पनि मनन गरौँ। कम हुँदै गर्दा धेरै पनि कुपोषण हो, धेरै खानु पनि कुपोषण हो, कम हुनु पनि कुपोषण हो, धेरै खानु पनि कुपोषण हो। मोटापा आउँछ, मोटापा आफैमा कुपोषणको एउटा प्रकार हो होइन। त्यसले गर्दाखेरि चाहिँ मैले जबरजस्ती धेरै चाहिनेभन्दा बढी खानु भनेको पनि मेरो परिवारलाई त बोझ हो, राज्यलाई पनि त्यो बोझ हो, किनभने देखासिकीमा नहुनेले पनि त्यही गर्नु पर्यो, हाम्रो देखासिकीमा चल्छ नि त।
दसैँमा चाहिँ नि कतिपयले दशा भनेर व्याख्या गर्नुहुन्छ, नहुनेको लागि त दसैँ पनि हो नि। छिमेकमा धेरै रमझम गर्दै गर्दा नहुने छिमेकको लागि चाहिँ त्यो चाहिँ एकदमै अप्ठ्यारो पीडादायी अवस्था पनि हो।
पीडादायी हो।
त्यस हिसाबले हामी एज युजल दसैँलाई त पारिवारिक जमघट, रमाइलो, त्यसलाई खुसी साटासाट व्यस्त समयको बिचमा राज्यले दिएको बिदा फुर्सद होइन, त्यो फुर्सदलाई चाहिँ खानपिनमा भन्दा पनि भेटघाटमा, स्वस्थ कुराहरूको आदान प्रदानमा, समाज रूपान्तरणको लागि चाहिँ गाउँ नगएको मान्छे गाउँ गएको छ, गाउँलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने योजना बनाउनमा, त्यस्ता चिजमा बढी समय खर्च गरियो भने हाम्रो ऊर्जा असल कार्यको निमित्त जान्छ। अब भेटघाट भयो कि खानपानमा जुटिहाल्ने, खानपान पनि अब त्यो अखाद्य चिजको खानपानमा बढी समय व्यतीत गर्ने हो भने हाम्रा बालबालिकाले पनि त्यही सिक्ने भए। उहाँहरूलाई चाहिँ नि अखाद्य चिजहरू लगिदिँदै गर्दा अखाद्य चिज चाहिँ नभनौँ, तर त्यो खानालाई चाहिँ त्यति धेरै प्रोत्साहन गर्न नपर्ने खानेकुराहरू बढी खाँदाखेरि चाहिँ त्यसले चाहिँ नि हाम्रो स्वास्थ्यलाई गम्भीर आघात पुर्याउने भयो, हामी रोगी हुने भयौँ। दसैँपछि त्यही भएर हस्पिटलहरू भरिन्छ नि त, होइन?
तपाईँ चाहिँ अब यो पोषण सुधारको क्षेत्रमा काम गरिरहँदा पनि अझ धेरै बाल पोषणको क्षेत्रमा कार्यरत हुनुहुन्छ। यो हिसाबले पनि बच्चा बच्चीको बालबालिकाको कुरा गरिराखेको छु होइन। दसैँको बेलामा अब मांसाहारीहरूको लागि त मासु भनेरै पनि चिनिन्छ, शाकाहारीहरूको लागि पनि चाडपर्व त चाडपर्व नै हो होइन। मांसाहारीहरूको लागि यो सानो बच्चाहरूलाई चाहिँ मासु दिँदा कत्रो बच्चालाई चाहिँ मासु दिन मिल्छ अनि कति मात्रामा दिन मिल्छ?
बडा राम्रो प्रश्न राख्नुभयो। बालबालिकाहरूलाई दिँदाखेरि चाहिँ अलिकति विचार गरेर दिउँ। उहाँहरूलाई हामीले जानेर नजानेर त्यो भित्री अंशहरू कलेजो यस्तो यस्तो बढी खुवाउँछौँ। अब मानिलिनुहोस् हाम्रो शरीरले जति पनि टक्सिन सब्सट्यान्सहरू लिन्छ, जति पनि विषाक्त चिजहरू शरीरभित्र प्रवेश गर्छ, त्यसलाई डिटक्स गर्ने काम नै लिभरले गर्ने हो, होइन? अब त्यस्तो चिज नै झन् उहाँहरूलाई खुवाउँछौँ, उसको दाँत हुन्न अथवा पचाउन सजिलो हुन्छ भनेर। त्यसभित्र अब जनावरको स्वास्थ्य कस्तो थियो, कस्तो अवस्थाको जनावर थियो, होइन, त्यसमा के के रोगहरू थिए, ती हाम्रो रक्ती खाने चलन छ, होइन, त्यो रगतमा शरीरमा भएका विकारहरूको सबै अंश त्यहीँनिर हुन्छ। त्यस्ता चिजहरू दिँदाखेरि चाहिँ विचार गर्नु पऱ्यो। बालबालिकालाई दिँदाखेरि चाहिँ थोरै अलिकति झोल मात्रै बरु सँग बढी होइन, थोरै चाहिँ उत्तम हो, धेरै चाहिँ त्यसले क्षति गर्ने नै हो। बालबालिकालाई त विशेष गरी यो पास नै गरिसकेपछि थोरै थोरै खुवाउन त मिल्यो, होइन, प्रोटिनको हिसाबले उनीहरूको डाइजेस्टिभ प्रक्रियामै भएको हुनाले साना साना बालबालिकाहरूलाई चाहिँ थोरै थोरैबाट सुरु गर्ने हो। अब के भन्छ यो मांसाहारी तपाईँले उठान गरेको जस्तै मांसाहारी परिवार हुनुहुन्छ, माछा मासु खाने परिवार हुनुहुन्छ भने त अब नखुवाउनुहोस् त कसरी भन्ने, होइन। तर शाकाहारी चाहिँ हाम्रो शरीर चाहिँ आफैमा शाकाहारी शरीर चाहिँ हो। तपाईँ हाम्रो आन्द्राको साइज हेऱ्यौँ भने पनि त्यो शाकाहारी शरीर हो, तर मांसाहारी खान्छौँ भने पनि त्यसलाई थोरै, ठुलैले पनि थोरै खानु पर्यो, थोरैले पुग्छ प्रोटिन चाहिँ, कम्प्लेक्स कम्पाउन्ड प्रोटिन, होइन, धेरै चाहिँ दिनु भएन। र दिँदाखेरि चाहिँ अलिकति बोसो कम भएको, होइन, बोसोयुक्त खानेकुराहरू खानु भएन, बोसोलाई परहेज गर्नु पर्यो, त्यसमा सेचुरेटेड फ्याट हुन्छ। त्यसपछि भित्रांशहरू दिँदाखेरि खाँदाखेरि जस्तो कलेजो, मुटु, फोक्सो, मृगौला यी चिजहरू चाहिँ प्रेसर भएकाहरूले खानु नै भएन, होइन, त्यसले अझ बढी यो रक्तचाप बढाउनमा चाहिँ नि मद्दत गर्ने भयो। त्यो बुझेरै सबैले खाइयो भने चाहिँ राम्रो हुन्छ। बालबालिकालाई त ब्यालेन्स डाइट एज युजल सधैँ जस्तो दिने हो। त्यसमा मासु छ भने थोरै थोरै हालेर मिचेर उसले चपाउन सक्ने किसिमले उमेरअनुसार चाहिँ दिन सकिने भयो। अब मासु नै पाकिरहेछ भने जति बेला नि मासु नै खाइयो भने चाहिँ मेरो यो पाचन प्रणालीको प्रक्रियामा चाहिँ अवरुद्ध हुन्छ, त्यसले क्षति गर्छ र मलाई अननेसेसरी शरीर गरुङ्गो हुने, भारी हुने, होइन, स्फूर्तिलो भोलिपल्ट नहुने त्यस्तो खालको समस्याहरू ल्याउँछ। विचार गरौँ, यो मौसम दसैँमय पनि छ, अब दसैँ आउँदै पनि छ, सबैलाई दसैँको शुभकामना भन्दै गर्दा खानपानमा पनि विशेष गरी एज युजल नर्मल मेरो मौसम के भन्छ यो चाडबाड चाहिँ हाम्रो पारिवारिक मिलन हो, पारिवारिक जमघट हो, यसमा मनोरञ्जन अरू तरिकाबाट गर्न सकिन्छ। खानपानलाई चाहिँ मैले नियमित जस्तै नै गर्नुपर्छ भनेर ठान्यौँ भने चाहिँ हाम्रो स्वास्थ्यलाई धेरै बचाउँछौँ। स्वास्थ्य मात्रै होइन, हाम्रो अरू चिज पनि धेरै बचत हुन थाल्छ।
हाम्रो एउटा कल्चर अनुसार टीका लगाएपछि दक्षिणा दिने चलन छ होइन? त्यसमा बच्चाहरूले दक्षिणा पाइसकेपछि पसल कुदेर जाने, प्याकेटका तयारी खानेकुराहरू जुन जिब्रोको लागि स्वादिष्ट छ त्यसलाई लिएर आउने खाने चलन धेरै बालबालिकामा चाहिँ छ। यस्तो अवस्थामा अब दसैँ मात्र नभइकन अरू बेलामा पनि स्वस्थ तर मिठो अनि आकर्षक परिकार उनीहरूलाई चाहिँ कसरी तयार गर्न सकिन्छ?
त्यो दसैँको आफैमा दसैँ एक दिनले त्यो सन्देश बालबालिकालाई त दिन्न। मैले बालबालिकाहरूलाई हजुर एकदमै राम्रो हो, मैले त्यसैमा आउँछु।
उदाहरण दिएको,
तर हामीले बालबालिकाहरूलाई हुर्काइ गर्दै गर्दा वर्षभरि कस्तो आचरण सिकाएका छौँ ले दसैँको आचरणलाई पनि व्यवहार त जनाउने भयो होइन। हामीले सुरुदेखि उनीहरूलाई बचत गर्ने बानीको विकास गराएका छौँ। तिम्रो बचत गरिसकेपछि पछि उसलाई मनपर्ने जे चिज छ त्यो किन्ने चाहिँ तिम्रै पैसाले हो है होइन भनेर उसलाई चाहिँ नि खुत्रुकेमा राख्ने अथवा बचत गर्ने सानैदेखि तिमीले दसैँमा टिका लगाएपछि आएको चिजले म यस्तो राम्रो चिज तिमीलाई मनपर्ने यो चिज किनिदिन्छु है भन्दै गरेर उसलाई त्यसरी चाहिँ नि बचत गर्ने बानीको विकास गरायौँ भने उसले पैसा पाउने बित्तिकै पसलमा जाने बानीको कम विकास होला। किनभने मलाई मनपर्ने साइकल किन्दैछु अथवा मलाई मनपर्ने एउटा चाहिँ नि खेलौना किन्दैछु अथवा उसैको पैसाबाट निकालेर गएर किनिदिने, मलाई मनपर्ने पुस्तक किन्दैछु, मलाई मनपर्ने ठाउँमा घुम्न जाँदैछु होइन, यो पैसा बचत गरेपछि हामी यो ठाउँमा घुम्न जाने अथवा यो किन्ने, उसलाई जे मनपर्ने हुन्छ उनलाई मनपर्ने चिजमा बचत गर्ने सुरुदेखि नै।
मलाई मनपर्ने पुस्तक किन्दैछु।
अनि सुरुदेखि कम्युनिकेसन, एक महिनादेखि कम्युनिकेसन गर्ने कि दसैँमा तिमीले टिका लगाएर पाउने पैसाले यो जम्मा गरेपछि हामी यस्तो गर्ने है, यस्तो गर्ने है भनिसकेपछि उसको दिमागमा मैले गएर पसलमा खानुपर्छ भन्ने भावलाई कम ल्याउन सकियो भने चाहिँ हामीले बालबालिकाहरूलाई बचाउन चाहिँ सकिन्छ।
अब अघि नै कुराकानी गऱ्यौँ होइन, बजारमा गएर ल्याउने तयारी खानेकुराहरू खाने भनेर उनीहरूलाई यस्तो खानेकुरा खानु हुँदैन है भनेर जोगाउने चाहिँ कसरी?
एकदमै सरल छ मेरो दृष्टिकोणबाट। पहिला त हामीले घरमा त्यस्ता खानेकुराहरू आफूले खानु भएन। हामीले दिने शिक्षा चाहिँ बोलेर होइन, व्यवहारमा गरेर दिने शिक्षा गर्नुपर्छ। र बालबालिकालाई भनेर होइन कि ठुला मान्छेलाई, जस्तो श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, बाले आमालाई, आमाले बालाई अथवा छोराले बाबालाई, बाबाले छोरालाई, अलिक ठुलो वयस्कहरूको बिचको अन्तर्क्रिया चाहिँ बजारको यस्तो खानेकुराहरूले चाहिँ हानि गर्दो रहेछ, तपाईँले खानुभएको त छैन, बालबालिकालाई होइन, उसले चाहिँ व्यवहार हेरेर बुझ्ने हो उहाँहरूले चाहिँ होइन। हामीले अहिले कस्तो भयो भने आफू चाहिँ हरेक समय व्यस्त देखिने अनि बालबालिकालाई चाहिँ नि स्वतन्त्र छोडिदिने गर्दै गर्दा र उनीहरूलाई भन्ने मात्रै, त्यो भनाइले बालबालिकामा परिवर्तन चाहिँ ल्याउन अलिक गाह्रो हुन्छ। व्यवहार हामीले घरबाटै निर्माण गर्नुपर्छ। त्यस कारणले कम्युनिकेसन चाहिँ वयस्कहरूको बिचको कम्युनिकेसन, खानाको टेबलमा बस्दै गर्दा ठुलाहरूसँगको कन्भर्सेसन होइन, उसले सुनिरहेछ पर्दा पछाडिबाट अथवा उसलाई फोकस नगरिकन भनिएको छ, त्यस्तो चिजको प्रभाव अझ बढी हुन्छ। उसैलाई भनेको चिजको उसले त्यति धेरै शब्दको बालबालिकाले शब्दलाई ग्रहण गरेर व्यवहारमा ल्याउँदैनन्, अधिकांश देखेर ल्याउँछन् होइन। किनभने उसले सानैदेखि देख्दै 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 सिकेर सिकेर आउने हो। भनेका शब्दहरूले भन्दा देखेका व्यवहारले कम्युनिकेसन चाहिँ बढी ज्यादा बढ्ता हुन्छ। त्यसरी हामीले घर परिवारमा व्यवहार गर्नु पर्यो। असल व्यवहारहरूको अभ्यासहरू सुरु गऱ्यौँ भने चाहिँ बालबालिकाले पक्कै पनि असल व्यवहार सिक्नु नै हुन्छ।
बच्चाहरूलाई प्राय गरी चाहिँ उसले त दाल भात मात्र खान्छ, विशेष गरी चाहिँ आलु मात्र मन पराउँछ भन्ने खालको कुराहरू पनि देख्छौँ हामीले, सुनेका पनि छौँ। धेरैजनाको घरमा यही अवस्था पनि छ। उनीहरूलाई अरू सागसब्जीहरू पनि खानुपर्छ, अरू तरकारीहरू पनि खानुपर्छ, अरू चिजले चाहिँ तिमीलाई झन् स्वस्थ बनाउँछ भन्ने खालको त्यो सूचना अथवा व्यवहारिक रूपमा उनीहरूलाई अरू चिजप्रति पनि आकर्षित गर्न चाहिँ के गर्नु पर्ला?
हजुर, पक्कै पनि। अब एउटा अभ्यास चाहिँ हामीले उनीहरूलाई मनपर्ने पुस्तकमा त्यस्तो खालको पोषणयुक्त पुस्तकहरूको ल्याउने, चित्र सचित्र बयानहरू गरेको, त्यसमा राम्रो खानाले कस्तो शरीर भयो, यस्तो खालको खाना खाँदाखेरि कस्तो खालको उसको शरीर बन्यो भन्ने खालका पुस्तकहरू पनि पाइन्छन्। त्यस्ता पुस्तकहरू घरमा ल्याउन सकिन्छ, त्यस अनुसार छलफल गर्न सकिन्छ। अर्को कुरो चाहिँ सानैदेखि हामीले तारेर दिएको हुनाले नै उसलाई बानी परेको हो। पहिला त उसले तारेर खाएको हुँदैन। हाम्रो आफ्नो बानीले हाम्रो बालबालिकालाई सिकाएका हौँ। यसले अरू खाएन भने त आलु तार्दैछ खान्छ। हामीले सानोमा सुरु गऱ्यौँ नि त, अनि सानोमा सुरु गरिसकेपछि उसको बानी बन्यो, बानी बनाइदिएको हामीले हो। त्यस कारणले सुध्रिने चाहिँ हामी हो, अभिभावकहरू हो होइन।
हामीले सुरुदेखि त्यस्ता चिज दिएनौँ, सुरुदेखि नै, सानो उमेरदेखि नै, सानो उमेरदेखि नै, सानो उमेरदेखि नै अभ्यासहरू गर्दै गर्दै गयौँ भने त्यसलाई कम गर्न सकियो। यो एउटा पाटो भयो। दोस्रो, अब ठुलै भइसकेका बालबालिका छन्, त्यो मात्रै खान्छन् भने हामीले सकभर उनीसँग राम्रो एकदम मृदु भाषामा कम्युनिकेसन गर्नै पर्छ। कम्युनिकेसन चाहिँ जति बढाउँदै जान्छौँ त्यो पनि एकदमै उसको स्वास्थ्यमा चिन्तित भएर बिस्तारै बिस्तारै, एउटा संस्कृतको श्लोक छ यहाँ भन्न मन लाग्यो मलाई, शनै कन्था शनै पन्था शनै वित्तम शनै विद्याम शनै पर्वतलङ्घनम पञ्चतत्व शनै शनै, होइन? हाम्रो शनै कन्था काम बिस्तारै बिस्तारै गरेपछि फत्ते हुन्छ, शनै पन्था बाटो बिस्तारै बिस्तारै पार हुन्छ, होइन? शनै वित्तम सम्पत्ति पनि बिस्तारै बिस्तारै आर्जन गर्ने, एकचोटि गरियो भने अरूको आँखा लाग्छ अहिले देखियो पनि, होइन? शनै विद्याम विद्या पनि बिस्तारै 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 आर्जित गर्दै जाने हो, एकैचोटि सबै चिजको ज्ञात हुँदैन, होइन? शनै पर्वतलङ्घनम भनेको हिमाल चढ्ने बेला नि एकैचोटि हेलिकप्टर माउन्ट एभरेस्टको टुप्पामा खस्यो भने हाई अल्टिच्युड सिकनेस लगाएर त्यहीँ ढलिन्छ, होइन? मरिन्छ। त्यसमा तलैदेखि गयो भने एक्लामेटाइजेसन हुन्छ, होइन? त्यो माथि शिखरमा पुग्दै गर्दा पनि अक्सिजनको डिफिसियन्सी हुन्न, शरीरले त्यो कोप गर्छ। बालबालिकामा पनि त्यही हो, सानै उमेरदेखि राम्रा असल अभ्यासहरूलाई प्राथमिकतामा दिँदै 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 कम्युनिकेसन गर्दै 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 किताबहरूबाट कुनै भिडियोग्राफ कन्टेन्टहरू छ भने त्यस मार्फत यस्ता खालका संवादहरू भएका कुराहरू, अरूले भनेका कुराहरूमा प्रभाव बढी हुन्छ घरका सदस्यहरूले भन्नुभएको भन्दा। अरू त्यस्तो कोही आउनुभएको बेलामा त्यस्ता खालका कन्भर्सेसनहरू बालबालिकालाई गराइदिएर अथवा उसको शिक्षकहरू मार्फत विद्यालय एउटा असाध्यै परिवर्तनको निमित्त उपयुक्त माध्यम बन्न सक्छ। यसरी चाहिँ उहाँहरूलाई बिस्तारै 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 त्यस्ता हेबिट छन् भने शिक्षकलाई भन्यो अथवा छिमेकीलाई भन्यो अनि उसले त्यस्ता कुरा अनौपचारिक तरिकाले निकालेर अनि त्यस्तो मात्रै खाँदा शरीरमा यस्तो यस्तो हुन्छ अरूले पनि भनिदियो भने त्यो चाहिँ बढी प्रभावकारी हुन्छ। अभिभावकले त भनेकै हुन्छ, होइन, प्रत्येक दिन भन्नुभएकै हुन्छ, तर त्यसले कति पनि परिवर्तन नल्याएको छ भने चाहिँ फरक शैली अपनाउनु पर्ने चाहिँ हुन्छ।
अब भन्नलाई नै भनिन्छ पृथ्वी गोलो छ, घुमिरहन्छ, एकपछि पालो आउँछ। यस्तै जीवनचक्र पनि यही भयो। बालबालिकादेखि नै राम्रो गर्न सकियो भनेदेखि स्वस्थ युवा चाहिँ हात पार्न सकियो, हासिल गर्न सकियो।
पक्कै पनि यो त मसँग अहिले 1 अरब भयो, म तपाईँलाई दिदिनँ, यति राम्रो भन्नुभयो भनेर तपाईँ ढल्ने, त्यस कारण नढालेको रे क्या, एउटा जोक गरियो, होइन? जोक अपार्ट, यो चाहिँ नि सत्य वचन हो। हामी जस्तो आचरण गर्छौँ घरमा, बालबालिकामा त्यही आचरण आउँछ, होइन? हामीले कुनै बालबालिका राम्रो भएको युवा देख्यौँ भने कस्तो राम्रो संस्कारी युवा रहेछ भनेर भन्छौँ। त्यो संस्कारी युवा बनाउनुको निमित्त, संस्कारी जीवन बनाइदिनको निमित्त हामी आफू संस्कारी छौँ भने चाहिँ त्यसले चाहिँ नि बढी प्रभाव, बढी भूमिका खेल्छ। आजको त्यो संस्कार भोलि ऊ आफू वयस्क हुँदै गर्दा उसले त्यसलाई हस्तान्तरण गर्ने हो अर्को पुस्तामा। त्यस कारणले हामी हाम्रा संस्कारहरू, हामी नेपाली, हामी आफ्नोपन छ र नेपाली छौँ, होइन? हामी त्यो संस्कारमा छौँ र नेपाली छौँ। त्यो संस्कारबाट पर गयौँ भने चाहिँ हामी अरू भयौँ। अरू हुँदाखेरि त अरू त अरू नै छन्, हामी त हामी नै हुने होला, होइन? त्यसले गर्दा हाम्रो संस्कार चाहिँ घरमा हामीले आफूले निर्माण गर्ने हो। बालबालिका, मेरो बालबालिका चाहिँ नि अलि बदमास छ भन्दै गर्दा मैले मतिर फर्केर हेर्नुपर्छ होला, म चाहिँ अलि बदमास छु क्यारे, त्यसले गर्दा मेरो बालकमा, मेरो बालिकामा, मेरो छोरामा, मेरो छोरीमा यस्ता खालका गुणहरू आएका छन्। मैले मलाई सुधार्ने प्रयत्न गरेँ भने मेरो बालबालिका सुध्रिन्छन् नै।
आफूले आफूलाई नै प्रश्न गर्नु पर्यो,
आफूले आफूलाई नै प्रस्तुत गर्नु पर्यो।
अब चाडपर्वकै कुरा गरिराखेका छौँ, दशैँमै छौँ हामी। दशैँकै कुरा गरिरहँदाखेरि मांसाहारीहरूले त मासु खान्छन्, धेरै खान पनि सके थोरै खान पनि सके भन्ने खालको कुरा आयो होइन। मिलाएर चाहिँ दिनमा कति जति चाहिँ खाँदा उपयुक्त हुन्छ भन्ने त्यस्तो केही छ?
हजुर, पक्कै पनि। अब मेरो शरीरलाई चाहिने दिनमा कति प्रोटिन चाहिन्छ, मैले कस्तो काम गर्छुले त्यसलाई भर पर्छ, होइन? म दिनभरि बस्छु भने मलाई थोरै खानुपर्छ मैले, होइन? मैले दिनभरि कोदालो खन्छु भने मलाई अलि धेरै खानुपर्छ। मेरो पोषणको आवश्यकता पनि, खानाको भोल्युम वा पोषणको आवश्यकता पनि त्यही अनुसार हुन्छ। त्यो मेरो दैनिकीसँग सम्बन्धित हुन्छ। तर मुख्य गरी घरमा अब यसरी चाडबाडको रूपमा धेरै काम पनि नहुने मौसम हुन्छ यो यति बेला। त्यति बेला खाँदाखेरि चाहिँ 100 ग्रामलाई चाहिँ नि मैले खाने, मेरो 100देखि 150 200 ग्रामभन्दा बढी मैले खानु हुँदैन एकपटकमा, र दिनमा एकपटकभन्दा बढी खानु पनि हुँदैन, होइन भनेर ठानियो भने चाहिँ पोषणको हिसाबले पनि उत्तम भयो र चाहिँ नि व्यवहारको हिसाबले पनि उत्तम भयो, आर्थिक हिसाबले पनि उत्तम भयो, होइन? तर अब दसैँ हो, 2-4 दिन मुख छोडेर के हुन्छ र भन्ने हाम्रो प्रचलन हुन्छ। त्यसो नगरौँ।
त्यसो नगरौँ। त्यसो गर्दै गर्दा हाम्रो सबैले त्यही सिकिराखेका हुन्छौँ होइन। त्यस हिसाबले हेर्दाखेरि चाहिँ मैले दिनमा एकचोटि ठिक्क मात्रामा 8-10 पिसभन्दा बढी चाहिँ मैले मांसजन्य पदार्थ लिनु हुँदैन, लिनु आवश्यक छैन। त्यो जति धेरै खान्छौँ जिब्रो र उसलाई मात्रै हो, त्यसले पाचन गरेर लिँदै गर्दा त्यो शरीरलाई फाइदाभन्दा बढी बेफाइदा नै गर्छ। भोलिपल्ट शरीर दुख्ने, अझ युरिक एसिड बढ्ने होइन, जोर्नीहरू दुख्ने, खुट्टा झमझमाउने, निन्द्रामा गडबडी गर्ने होइन, त्यस्ता समस्याहरू चाहिँ नि निम्ताइदिन्छ। त्यस कारणले दिनमा एकचोटि, त्यो पनि बिहान सकभर, रातिको समयमा गरिष्ठ भोजनहरू सेवन नगरेकै राम्रो होइन। बेलुका चाहिँ हल्का यदि माछा मासु खाने हुनुहुन्छ भने चाहिँ माछा मासु सँगसँगै सागसब्जी पनि मैले खानुपर्छ, फाइबरयुक्त खानेकुराहरू पनि मैले खानुपर्छ भनेर चाहिँ ठानौँ नै ठानौँ होइन। यो दसैँमा चाहिँ नि खसी काटिसकेपछि मासु नै, दाल पनि मासु, तरकारी पनि मासु, तालपरे भात पनि मासु गर्न चाहिँ नगरौँ। त्यसले चाहिँ नि अझ धेरै भयो, अननेसेसरी धेरै भयो भने मलाई अर्को खालको यो पेन्क्रियाटाइटिस हुने जोखिम बढाइदिन्छ धेरै मासु एकचोटि खाँदाखेरि होइन। पाचन प्रक्रियामा गडबड हुन्छ, भोलिपल्ट दिशा राम्रोसँग जाँदै जाँदैन। हजुरहरू सबैले विचार गर्नुभएकै विषय हुन्छ। धेरै मासु खाएको दिन चाहिँ भोलिपल्ट प्यातत्त दिशा आउने, राम्रो दिशा नजाने, खुलेर नजाने, आन्द्रा सफा नहुने त्यस्तो समस्याहरू हुन्छ। त्यो सँगसँगै जब आन्द्रामा धेरै समय फोहोरजन्य यो डाइजेस्टिभ प्रडक्ट बस्छ, त्यसले एब्जर्प्सन प्रक्रियालाई चाहिँ अवरुद्ध गर्छ होइन। त्यस हिसाबले त्यसलाई क्लिन गर्नको लागि चाहिँ पानी प्रशस्त पनि खाने, प्रशस्त भनेको मेरो पानीको फेरि पिसाबको मात्रालाई हेर्नु पऱ्यो होइन, कस्तो आएको छ, त्यो गाढा रङको छ अथवा पानी जस्तै आउनु थाल्यो भने धेरै पानी भयो मैले अलिक कम गर्नुपर्छ भनेर ठान्नु पऱ्यो। परालको रङ जस्तो हुन्जेलसम्म पानीको सेवनलाई लिनु पऱ्यो र सँगसँगै फाइबर भएका सागपात, सागसब्जीहरू चाहिँ, तरकारीहरू चाहिँ खानु पऱ्यो। अब यो दसैँमा कस्तो भइदिन्छ भनेदेखि अधिकांश माछा मासु धेरै मन पराउनु हुने हरूमा चाहिँ त्यो तरकारीहरू चाहिँ देख्न पनि मन नलाग्ने हुन्छ होइन। त्यो चाहिँ जोखिमपूर्ण व्यवहार भयो, आफ्नो शरीरको निमित्त माया नगरेको भयो, जिब्रोलाई मात्रै माया गरेको भयो। त्यसले गर्दा शरीरलाई पनि माया गरौँ, जिब्रोलाई मात्रै होइन शरीरलाई पनि माया गरियो भने चाहिँ स्वास्थ्य चाहिँ सुधार्न सकिन्छ। चाडबाडमा चाहिँ एकदमै खानपानलाई चाहिँ सन्तुलित नै राख्नुपर्छ, धेरै नखाने।
अब यो मांसाहारी अर्थात् मासु मन पराउनेहरूको कुरा गरिरहँदा शाकाहारी जसले मासु खाँदैनन् उनीहरूको लागि चाहिँ पोषण पनि पुगोस्, चाडपर्व खल्लो पनि नहोस्, के कस्ता चिजबिजहरू चाहिँ खान सकिन्छ?
पक्कै पनि अब गेडागुडीहरू छन् हामीसँग होइन, गेडागुडीको परिकारहरू बनाउन सकिने भयो। अब माछा मासु नखानेहरूले खिर बनाएर पनि खान सक्नुहुने भयो एउटा समयमा होइन। त्यसपछि गएर चाहिँ हजुरको सागसब्जीहरू मजाले विभिन्न, हामीसँग त विभिन्न प्रकारका थुप्रा परिकार बनाउन सक्छौँ नि त होइन। अचारहरू हामी विभिन्न प्रकारका अचारहरू बनाउँछौँ। यो गाडेको अचारहरू खाने चलन हुन्छ, त्यो सकभर एक हप्ताभित्रमै खाइसक्ने गरी बनाउनु राम्रो हुन्छ। त्यसमा प्रोबायोटिक्स पनि प्राप्त हुन्छ, त्यसले आन्द्राको स्वास्थ्यलाई पनि राम्रो बनाउँछ। तर धेरै बासी, धेरै समयको, लामो समयको खाँदा चाहिँ स्वास्थ्यमा फेरि अलि बढी अम्लीय भएर क्षति पनि गर्न सक्छ। अब शाकाहारीको लागि त झन् बढी अप्सन देख्छु मैले, मांसाहारीको लागि चाहिँ मासु नै मात्रै हुने जस्तो हुन्छ, किनभने स्वादले पनि जिब्रोले बोसोयुक्त खानेकुराहरू बढी जिब्रोले रुचाइदिन्छ। अब शाकाहारीको लागि त भोजनै भोजन छ, जे खाँदा पनि भोजनै भोजन छ, त्यसलाई पोषणयुक्त बनाउन जान्नु पऱ्यो। शाकाहारीको निमित्त अझ बढी अप्सन छ। हुन त शाकाहारी भन्नाले मांसाहारीले मांसमा मात्रै खाने त होइन, शाकाहारी पनि खाइहाल्नुहुन्छ, सबै खाइन्छ। तर दसैँमा विशेष गरी हामीले देख्ने हाम्रो आफ्नै घरहरूमा अभ्यासहरू हेर्दाखेरि चाहिँ माछा मासुको बढी प्रयोग हुने हुन्छ। त्यो बढीलाई चाहिँ कम गर्नु पऱ्यो, यथास्थितिमा राख्नु पऱ्यो। सधैँ मैले जसरी अघि पछि खाँदा जति खान्थेँ त्यसैमा निरन्तरता, दिन लामो हुन सक्ने भयो, धेरै दिन खाइन सकिने हुन्छ होला नियमित रूपमा, तर त्यसलाई कम गर्ने, किनभने त्यो दसैँमा धेरै पनि खाइन्छ र लामो समय पनि खाइन्छ नि त, त्यसले गर्दा स्वास्थ्यमा प्रतिकूल प्रभाव पारिराखेको पनि हुन्छ, युरिक एसिडहरू बढ्ने हुन्छ। अब मेरो युरिक एसिडको लेभल कति छ भनेर जानकारी थाहा हुनु पऱ्यो होइन। मेरो पाइताला सुत्दाखेरि झमझम पोलिरहेछ, त्यसलाई हुर्किरहेछ, त्यो गरुङ्गो गरुङ्गो भइराखेको छ भनेदेखि मेरो प्रोटिन मेटाबोलिजम चाहिँ, प्रोटिनको पचाउने प्रक्रिया चाहिँ मेरो शरीरमा गडबड छ भनेर ठान्नु पऱ्यो होइन। मेरो लिभरमा कतै न कतै कुनै बोझ पो भइराखेको छ कि भनेर ठान्नु पऱ्यो। यसरी आफ्नै शरीरका सिम्टमहरूलाई विचार गरियो भने मैले खाएको कति खाएँ, अब यहाँ एउटै ठ्याक्कै यति रेसिपी भनेर सबैलाई एउटै प्यारामिटर्समा भनिदिँदै गर्दा सबैको काम गराई, सबैको पाचन गर्ने क्षमता, सबैको त्यसलाई लिने ग्रहण गर्ने क्षमता फरक फरक हुने हुनाले त्यो फरक फरकै हुन्छ। तर आफ्ना शरीरका सिम्टमहरूलाई बुझ्न सकियो भने चाहिँ मेरो निद्रामा गडबड भएको छ कि, अथवा चाहिँ नि मेरो खुट्टा पोलिरहेको छ कि, अथवा मेरो दिशा राम्रोसँग बाहिर आइराखेको छैन कि, स्टुल राम्रो पास भएन, दिशा राम्ररी गइराखेको छैन कि, ती सिम्टम्सहरूलाई हेर्न सक्यौँ भने चाहिँ मैले खाइरहेको चिजहरूमा गडबड छ है भनेर आफैले भन्न सकिन्छ। यो संसारमा सबैभन्दा पहिलो डाक्टर भनेको म स्वयं हो भन्ने ठान्यौँ भने चाहिँ त्यसले स्वास्थ्यलाई त सुधार गर्न मद्दत गर्छ।
कुराकानी निकै लामो भइसकेको छ, तर अझै पनि कुराकानी गर्न मन लागिरहेको छ। यद्यपि समय पाबन्दी छ हामीसँग, होइन? हामी कुराकानीको अन्तिममा गइरहँदाखेरि आजको कुराकानीबाट निष्कर्ष निस्किएको भने बजारे खानेकुराहरू खानु भएन, खुवाउनु भएन, अनि खानेकुराहरू खाँदाखेरि पनि तारेको खानेकुराहरू चाहिँ खानु भएन भन्ने खालको निष्कर्ष निस्किरहँदाखेरि छोटकरीमा भनिदिनुहोस् न, तारेको खानेकुरा, भुटेको खानेकुराहरू स्वास्थ्यको लागि हानिकारक छन्, अब खानेकुरा कसरी पकाएर खाने?
हो, पक्कै पनि तारेको, पोलेको, भुटेको चिजहरूले अब एउटा त त्यसको कम्पाउन्ड जुन परिवर्तन हुन्छ खाद्य पदार्थमा, त्यो पाचनको हिसाबले गरिष्ठ हुन जान्छ। गरिष्ठ भोजनले पाचन प्रक्रियालाई गडबड गर्छ। मेरो पाचन प्रक्रियाबाटै मेरो स्वास्थ्यको सुरुवात हुने हो, होइन? त्यसले गर्दाखेरि चाहिँ धेरै चिल्लो पनि नगर्ने, धेरै चाहिँ बोसोयुक्त पनि नगर्ने, धेरै नतार्ने, तारेको खानेकुराहरू चाहिँ हाम्रो शरीरलाई पचाउन असाध्यै लामो समय लाग्छ। जति सामान्य तरिकाले पकाउँछौँ शरीरले त्यति राम्रो मान्दछ, होइन? जति त्यसलाई कम्प्लेक्स विधिबाट बनाउँछौँ, धेरै मसलायुक्त, धेरै तारेको, धेरै चिल्लो, होइन, त्यो शरीरले ग्रहण गर्न त्यति नै गाह्रो हुन्छ। मेरो शरीर त कुनै चाडबाड आएर त्यसको लागि तयार भएको त हुँदैन, मेरो त दैनिकी निरन्तर चलिरहेको हुन्छ, होइन? त्यसले गर्दा चाडबाड मात्रै होइन, सधैँभरि हामीले खाने खानेकुराहरूमा प्रोसेस फुडहरू, ट्रान्सफ्याटयुक्त फुडहरू, सेचुरेटेड फ्याटयुक्त खानाहरू, त्यस्ता खानाहरूलाई चाहिँ मैले बिस्तारै परहेज गर्नुपर्छ। त्यसले आर्थिक रूपमा पनि मलाई फाइदा गर्छ, त्यसले स्वास्थ्यगत रूपमा त मलाई धेरै फाइदा गर्छ नै गर्छ। त्यस कारणले हाम्रो रैथाने खानेकुराहरू, मौसमअनुसारका खानेकुराहरू र त्यसमा पनि कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन्स, मिनरल्स पाउने ब्यालेन्स गरेर यी चार प्रकारका खानेकुराहरूलाई मैले दिनभरिमा जतिपटक म खान्छु त्यो खाँदाखेरि चाहिँ मैले लिन सकेँ कि सकिनँ, मैले फरक फरक खानेकुराहरू खान सकेँ कि सकिनँ, होइन, मेरो स्वास्थ्यको हिसाबले मैले खाएँ कि खाइनँ, मेरो स्वादको हिसाबले खाएँ कि मैले स्वास्थ्यको हिसाबले खाएँ भन्ने कुरालाई चाहिँ नि भेद गर्न सकियो भने चाहिँ हामी निरोगी बन्छौँ नै बन्छौँ। र मेरो स्वास्थ्यको 50% हिस्सा चाहिँ मेरो चाहिँ नि खानपान नै रहेछ र 20% हिस्सा मेरो वातावरण रहेछ। मेरो व्यायाम होला, मेरो सरसफाइ होला, छरछिमेकको सरसफाइ होला। यो दशैँमा त सबै मिलेर सबैतिर सरसफाइ अभियान चलाउँ न, होइन? देशभित्रको जहाँ छौँ हामी, जस्तो छौँ त्यहाँभित्र सरसफाइ गऱ्यो भने 20% स्वास्थ्य त्यहीँबाट सुधार्ने भयो। हाम्रो खानेपानीका मुहानहरू सफा गरौँ, हाम्रो बाटो घाटोहरू सफा गरौँ, हाम्रा घर आँगन चोकहरू सफा गरौँ, होइन? 20% त्यसले गर्ने भयो, 70% भयो, होइन? भनेपछि 70% सुधार्यौँ भने त हामी धेरै सुध्रि नै हाल्छौँ। हामीले 70% सुधार्न नजान्नाले हामीलाई चाहिँ धेरै रोगहरू लागेको, हामीलाई धेरै हाम्रो खर्च व्ययहरू बढ्नुको कारण त्यो पनि हो, होइन? त्यसले हाम्रो एउटा चिन्ता नेपालीहरूमा मैले देख्ने, रोग लागिहाल्यो भने एकदमै out of pocket expenditure still high छ। गभर्मेन्टले basic primary health care free गर्दै गर्दा पनि, तर रोग लागिहाल्यो भने चाहिँ सेकेन्डरी टर्सरी हस्पिटलहरूमा जाँदाखेरिको खर्च चाहिँ असाध्यै धेरै छ। त्यसले हरेकलाई चिन्तित बनाउँछ। त्यस कारणले सेकेन्डरी टर्सरी हस्पिटलमा जाने वातावरणै नबनाउनको लागि चाहिँ 70% जिम्मेवारी चाहिँ मेरै रहेछ, होइन? मेरो हातमा रहेछ, मेरो मात्रै रहेछ होइन कि मेरो हातमै रहेछ। मैले खानेकुराहरू चाहिँ साजी खानेकुरा, ताजा खानेकुराहरू खाने, होइन? त्यसपछि गएर चाहिँ नि धेरै यो तारेको, भुटेको, पोलेको, सेकुवा यस्ता चिजहरूलाई चाहिँ परहेज गर्ने, मदिराबाट दूर बस्ने, होइन, टाढा बस्ने, त्यस्ता खालका अभ्यासहरू गर्दै गर्दै गयो भने मेरो सन्ततिले पनि त्यही सिक्ने भयो, मेरो छिमेकीले पनि त्यही सिक्ने भयो, मेरो साथी सर्कलमा पनि त्यो म्यासेज हुने भयो, होइन? अहिले त अब ठ्याक्कै उल्टो उल्टो हुँदैछ हाम्रो खानेकुराहरू सबै। हेर्नु त हामी जमघट भयो भने अब त्यो शरीरलाई जे नचाहिने हो त्यो चाहिँ धेरै खान्छौँ, जुन चाहिँ जति आवश्यक नहुने त्यतिभन्दा धेरै नै खान्छौँ। त्यो भएपछि त इम्ब्यालेन्स भएपछि त तराजुमा काँटा 1 किलोको राखेको छ भने 1 किलो राख्यो भने ब्यालेन्स हुने हो।
काँटा चाहिँ 1 किलोको राखेको छ, उता धेरै राख्यो भने पनि मिलेन, यता थोरै राखियो भने पनि मिलेन। मेरो शरीर पनि त्यस्तै हो, ब्यालेन्स छ मेरो शरीर, प्रकृतिले दिएको ब्यालेन्स छ, 9वटा प्रणालीले चलेको छ। यसमा चाहिँ नि 70% जति हाराहारीमा पानी छ, बाँकी रहेको अरू मिनरल्सहरू छ, अरू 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 मांसपेशीहरू छन् होइन। त्यसलाई बुझेर त्यही अनुपातको भोजन ग्रहण गरेँ। मैले पानी ठिक्क मेरो कार्य कस्तो ठाउँमा हुन्छ त्यो अनुसारको पानीको ग्रहण गर्नुपर्छ। अब तराईमा गर्मीमा एकदमै लेबरियस काम गर्नेहरूले पानी अलि धेरै खानु पर्ला, 4 लिटर पनि खानु पर्ला होइन। चिसो ठाउँमा बस्ने फेरि अब यो सन्देश सुन्दै गर्दा हिमालमा बस्ने पनि 4 लिटर पानी खानुपर्छ भने त बर्बाद पनि होला होइन। त्यो भएर कस्तो ठाउँमा बस्छु, कस्तो काम गर्छु, मेरो शरीर कस्तो छ होइन, र मैले मेरो दैनिकी कसरी सञ्चालन गर्छु भन्ने कुरा बुझेर 70% जिम्मेवारी चाहिँ मैले नै उठाउन खोजेँ, मैले नै उठाउन सुरु गरेँ भने चाहिँ मेरो स्वास्थ्यलाई लामो समय चाहिँ म जस्ताको तस्तै राम्रो अवस्थामा चाहिँ लैजान सक्छु।
अन्तिममा मैले सोध्न छुटाएको तर भन्नै पर्छ भन्ने लागेको त्यस्तो केही छ?
हस्, धन्यवाद। अब मुख्य कुरो पोषणसँग सम्बन्धितको कुरा गर्नु पर्दाखेरि चाहिँ कम खानु पनि हानिकारक, बढी खानु पनि हानिकारक, त्यसलाई हामीले मध्यनजर गरौँ, विचार गरौँ। पोसिलो खानेकुरा महँगो पर्छ भन्ने मिथक छ, त्यो चाहिँ सत्य होइन। पोसिलो खानेकुराहरू चाहिँ महँगो हुँदैन, त्यसलाई व्यवस्थित गर्न जानियो भने चाहिँ हाम्रो आफ्नै बजेटभित्र त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। स्वस्थ खाउँ, स्वस्थ रहौँ, निरोगी बनाउँ, स्वस्थ समाज निर्माणमा कन्ट्रिब्युसन गरौँ होइन। सबैलाई मेरो यति नै छ र यहाँलाई जुन यो अवसर दिनुभयो, यो कुरा कन्थो गर्न पाइयो, यस्तो कुरा कन्थोले कसै न कसैलाई केही न केही रूपमा पनि फाइदा भयो भने राम्रै हो। कम्तीमा तपाईँ हामीले आफैले आफैलाई उच्चारण गर्दा मेरो शरीरले त्यही चिज खोज्छ भन्ने रिजोनेन्स पनि गर्छ, त्यो पनि आफैमा राम्रो। त्यो यो राम्रो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, स्टुडियोसम्म आइदिनु भयो, यतिका धेरै जानकारी दिनुभयो, धेरै धन्यवाद दिन्छौँ। यो छलफलसँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले विशेष गरी चाडपर्वको बेलामा पोषणयुक्त खानेकुरा कसरी खाने भन्ने विषयमा छलफल गर्यौं र यो छलफल तपाईँले सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशैभरिका सामुदायिक रेडियोबाट सुनिरहनु भएको छ। आजको लागि प्राविधिक साथी रवि धिताललाई धन्यवाद दिँदै म सजना तिमल्सिना पनि बिदा हुन्छु। नमस्कार।